ल पढौँ है, सुरु भइसक्यो होला है।
दुईटाको मिनिङ साथुरी र यो
के भएको? साथुरी र के त थोङगिङ हो, यहाँ छ मिनिङ, उस्तै समयमा भन्ने हुन्छ, उस्तै खालको छ यहाँ मिनिङ, पख्नु है। कहाँ हिजो थपेको जस्तो मान्छ मैले, कहाँसम्म पढेको थियो? यो सबै पढेको हामीले?
के
यो त पढिसकेको। ग्रामर के थियो यसमा? ए सजिलै थियो ग्रामर त, लसुइत्ता थियो कि होइन? लसुइत्ता हप्ता भयो, सजिलै छ, यो त भ्याइयो। अरू के छ मेन? के छ यो चाहिँ मेन थियो त, मेन आन थियो त थियो होइन, गऱ्यो भने नहुने। ल यो पनि केही छैन, भ्याइयो यो पनि, सजिलो कुरा सजिलै छ। यहाँबाट हो खोतोङान छालछिनेसे भनेको पनि सजिलै छ होइन। यो अभि लेख्नु त अभि थिएन हिजो, पेन कहाँ गयो?
सर।
भयो सबैले हेरेको, पेन्सिल आउँछु। सानो भयो। के छ फल्गुम भनेको छ? यो फल्गुम भनेको के हो त? जरिमाना। जरिमाना भनेको के हो त? कुनै पनि यो सामाजिक नियमहरू चाहिँ हामीले पालना नगरेर के त तिर्नुपर्ने के हो त? यो चाहिँ एउटा शुल्क हो। के छ गोमुङ छाङसोय समेन भनेको छ सार्वजनिक ठाउँमा चाहिँ सिक्या हानुन पालना गर्नुपर्ने ख्युचिकुल नियम चाहिँ अगिमेन भनेको पालना गरेन भने होइन, त्यसलाई चाहिँ नियम कानुन तोड्यो भने अगिमेन के त नेया हानुन भनेको छ दिनुपर्ने अथवा तिर्नुपर्ने थोनुल मारहाब्निदा भनेको छ। के गर्ने त? थोनुल मारहाब्निदा पैसालाई चाहिँ के गर्छ त भन्छ। अर्को हेर्नु के छ यो के छ युबेन खियोग भनेको छ यो चाहिँ धुम्रपान गर्ने के त ठाउँ होइन। अर्को छ यो चाहिँ यो भनेको के हो त? कुनै पनि ठाउँमा कहाँ जाने फेरि चाबी लिन, जस्तो कुनै पनि ठाउँमा के हुन्छ भने एउटा विशेष चाहिँ जस्तो हामीले फिल्म हलमा इन्टरभल हुँदाखेरि त्यो केटा मान्छेहरू जाने छुट्टै ठाउँ हुन्छ नि त होइन, त्यो कोठामा गएर के त चुरोट खाने ठाउँ भन्नु त्यसरी चाहिँ एउटा ठाउँ बनाइदिएको हुन्छ, त्यसलाई के भन्छ त यो चाहिँ हुब्बेन खुयक भन्छ। थामेरुल फ्युल्सु इद्दोरोक भनेको छ चुरोट चाहिँ पिउन सक्ने गरी है, दोरोक आधा भनेको के हो त नसक्नु होइन, कुनै पनि काम चाहिँ गर्न सक्नु, गर्न सक्ने गरी चाहिँ के छ छिचङथेन भनेको छ यो चाहिँ बनाइएको अथवा निर्माण गरिएको खुयक इम्दा के हो त यो चाहिँ क्षेत्र अथवा एरिया हो, अथवा चाहिँ हामीले यसलाई ठाउँ भन्न पनि सकियो। ठाउँ चाहिँ यो चुरोट पिउन सक्ने गरी बनाइएको के हो त निर्माण गरिएको एउटा चाहिँ ठाउँ हो। अर्को फेरि हेर्नु नोयक छासक भनेको छ, यो भनेको नोयक छासक भनेको के त के आरक्षित सिट अलिकति अशक्त व्यक्तिको लागि चाहिँ के त एउटा चाहिँ आरक्षित गरेको सिट। जस्तो हाम्रो नि यहाँ हुन्छ माइक्रोहरूमा पनि के त महिला भन्ने हुन्छ, अशक्त भन्ने हुन्छ होइन, छुट्टा छुट्टा हुन्छ नि त, त्यसलाई के भन्छ त यो चाहिँ नोयक छासक। अर्को छ यन्सेगा मानुन के त बुन इना, उमेर चाहिँ यन्से भनेको उमेर भयो, मानुन धेरै भएको, बुन इना यो व्यक्ति अथवा के छ छाङ्गेन यो भनेको अपाङ्ग होइन, अलिकति अपाङ्ग व्यक्ति जस्तो हात खुट्टाहरू अलिकति सबल नभएको के छ यो चाहिँ अपाङ्ग भन्ने हुन्छ। अर्को छ इमसाङबु यो भनेको गर्भवती, गर्भवती दुमुल आदि इत्यादि चाहिँ विहानको लागि छारिमका के त तिनीहरूको लागि के हो त यो चाहिँ सिट हो। जस्तो ट्रेनमा पनि के हुन्छ भने प्रत्येक साइडमा चाहिँ विशेष गरी हिटरको नजिक हुन्छ यो चाहिँ पिङ्क कलरको सिट हुन्छ क्या। जस्तो हेर्नु ट्रेनमा पनि के हुन्छ भने अब यो चाहिँ के गर्छ भने वृद्ध सिट त छुट्टै नै हुन्छ, यतापट्टि हुन्छ, बिचमा यहाँनिर ढोका हुन्छ, अब यहाँ चाहिँ तिनवटा सिट हुन्छ, यो चाहिँ वृद्ध सिट हो, दुईतिरै हुन्छ नि त मेट्रोमा त, मेट्रोको इक्जाम्पल दिएँ। अब रेलमा त के हुन्छ, रेलमा त आफ्नो सिट बुक गर्ने हो, त्यो हुने कुरा भएन, रेलमा चाहिँ हुँदैन है, फेरि रेलमा आरक्षित सिट भन्ने हुँदैन। जस्तो केटिएक्समा यो सिटहरू हुँदैन, किन हुँदैन? त्यो त टिकट काटेरै चढ्ने हो नि त, पहिल्यै सिट फिक्स हुन्छ नि त। यो हुन्छ केमा भने लोकल मेट्रोहरूमा, बसमा, तिनीहरूमा चाहिँ आरक्षित सिट चाहिँ के गरेको हुन्छ, छुट्याइएको हुन्छ, जसमा चाहिँ हामीले के गर्छ टिकट गरिकन चढ्ने हो कि, जहाँ चढ्यो भने भयो, जहाँ झरे पनि भयो। अब यहाँनिर मेट्रोको ढोका छ, त्यसको साइडमा तिनवटा तिनवटा सिट हुन्छ, जुन चाहिँ के हुन्छ त यो चाहिँ वृद्ध सिट भन्न खोजेको उमेर धेरै भएको बस्ने। हामी पनि गएर बस्न चाहिँ मिल्छ है, नमिल्ने होइन, गएर बस्यो भने उठ भनेर कोही पनि आउँदैन, तर अलिकति बुढो व्यक्ति देख्यो भने अथवा आफूभन्दा एजेड अशक्त व्यक्ति देख्यो भने के गर्नुपर्छ त? सिट चाहिँ छोडिदिनुपर्छ। अर्को यो चाहिँ यहाँ तलपट्टि हिटर हुन्छ सिटको मुनिपट्टि, बुझ्नुभयो? अनि यहाँनिर के हुन्छ, ठाउँ ठाउँमा पिङ्क कलरको के हुन्छ त, यस्तो खालको लभ बनेको हुन्छ पिङ्क कलरमा। अनि यस्तो सिटहरू हुन्छ, बिचबिचमा के हुन्छ, पिङ्क कलरको सिट हुन्छ। भन्नु खोजेको अब यताबाट ढोकाबाट चढे पनि अथवा यता ढोकाबाट चढे पनि अशक्त व्यक्ति छ भने अथवा यो चाहिँ पिङ्क कलर भनेको गर्भवती महिलाको लागि जनाएको कि यो चाहिँ, बुझ्नुभयो? अरू चाहिँ अब ब्लू कलरको छ भने यो चाहिँ पिङ्क कलरको छ, पिङ्क अनि त्यसमा चाहिँ लभको साइन बनेको छ। भन्न खोजेको त्यो चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ छोडिदिनु पर्यो। बस्न मिल्छ, सिट खाली छ म उभिरहेको छु त्यो चाहिँ होइन, बस्न चाहिँ मिल्छ। तर त्यस्तो व्यक्ति गर्भवती महिलाहरू देख्यो भने के गर्नु अथवा अशक्त व्यक्ति देख्यो भने के गर्ने त, के गर्ने, छोडिदिने है। सकेसम्म खाली राख्न राम्रो हुन्छ, तर पनि खाली त्यो ट्रेनमा हिँडिहाल्नुभन्दा बस्दा चाहिँ फरक पर्दैन है। 연세가 많은 के त बुनिना के त यो छाङ्याइन भनेको छ, अशक्त सरी अपाङ्ग अथवा के त इन्सानबु भनेको छ, यो गर्भवती महिला आदि इत्यादिको लागि के त छोडिएको सिट हो। अर्को हेर्नु सरो भनेको छ, यो भनेको सरो भनेको के त एक आपसमा भनेको। अर्को के छ, के छ यो चाहिँ थेदुङ हागे भनेको छ, यो भनेको बराबर भनेको, यो चाहिँ इक्वली भनेको, यही होइन हजुरले सोधेको? खै के हो?
ए साथुरी र उसो।
सथुरुदा त हतार गर्नु अर्को होला, ठङ्गुनो ट्रान्सलेट गर्नु त उसमा कहाँ थियो यो शब्द?
यो क्वेसन सेटमा।
खै कहाँ छ?
यही छ नम्बर।
त्यो पठाउनु ग्रुपमा पठाउनु त, म त ट्रान्सलेट गर्नु न, त्यसमा छँदैछ त। के छ सरो भनेको छ, सरो भनेको एक आपस भयो। अर्को छ यो चाहिँ खेदुङ हागे भनेको छ, यो भनेको इक्वली बराबर भनेको यो चाहिँ, बुझ्नुभयो? मान्छेलाई समान रूपमा व्यवहार गर्नुपर्छ भन्दा चाहिँ यसलाई प्रयोग गरिन्छ। एक आपसमा फेरि अलिकति गतिलो राम्रो व्यवहार गर्नुपर्छ भन्दा सरोलाई प्रयोग गरिन्छ। फरक चाहिँ हुन्छ है। फेरि फिसुकमा कहिलेकाहीँ चाहिँ फेरि के हो त, उस्ता उस्तै खालको चाहिँ आइदिन्छ है यो चाहिँ, बुझ्नुभयो? उस्ता उस्तै एकै ठाउँमा राखेर याद गर्दा सजिलो भयो। अर्को छ छोवा भनेको छ र छोवा रोक्ता भनेको छ, यो भनेको के भनेको, यो चाहिँ सद्भावको भावना, कोर्डिनेसन राख्नु के। जस्तो अब बिहान उठ्यो, उठ्ने बित्तिकै बाथरुममा जस्तो हामी चारजना बस्छौँ भने मै कुद्नुपर्छ भन्ने छैन, पालै पालो के। मलाई हतार छ भने म अलि छिटो उठ्ने कि, 5 बजे किन सबैसँगै उठ्नु पऱ्यो, त्यस्तो खालको। अथवा कसैलाई केही आवश्यकता छ भने के गर्ने त, बाँडेर खानु, बुझ्नु भएन? बाँडेर खानु, मलाई धेरै भइरहेछ फाल्ने होइन, उसलाई थोरै भइरहेछ उसलाई दिने, त्यस्तो खालको सद्भावको भावना है। त्यसलाई के भन्छ त, यो चाहिँ छोवा अथवा छोवा रोक्ता भनिन्छ। अर्को छ यो चाहिँ छिजाङ थेन अथवा छिजाङ के छ यो चाहिँ छङहेजिन भनेको छ। छङ हादा भनेको के हो त, निश्चित गर्नु, तोक्नु होइन, डिसाइडेड भनेको छ नि त, तोकेको निश्चित गरेको भन्ने अर्थ लाग्छ। अर्को छ इरुन आछिम र सेबेक भनेको छ, यो भनेको अब इरुन भनेको इरुदा र पारुदा भनेको फेरि के हो त, इरुदा, अर्को के हुन्छ पारुदा। अब यो त छिट्टै हो नि त होइन, छिट्टै, त्यहीबाट के आयो त, इरुदाबाट इरुन आयो। अनि आछिम भनेको बिहानै, छिट्टै बिहान भनेको कि बिहानै 4 बजे होइन। त्यस्तै अर्को के त यो चाहिँ सेबेक भनेको नि के त, झिसमिस बिहान सबेर भनेर पढेको नि त, सिमिलर भयो। अर्को छ थुल्दा खेदा र थुल्लिदा भनेको छ, यो भनेको सबै अन गर्नु, चलाउनु, घुमाउनु भन्ने अर्थ लाग्छ। जस्तो थुल्दा भनेको छ, अर्को के छ खेदा, स्विचहरू बत्तीहरू अन गर्नु। थोल्लिँदा भनेको घुमाउनु, वासिङ मेसिनहरू चलाउनु होइन, कुनै पनि अन गर्नु, मेसिनहरू चलाउनु, तिनीहरूमा ठुल्ठुलो मेसिन चलाउनुमा के लाग्छ त, यो चाहिँ थोल्लिँदा लाग्छ है। अब यो खेदा भनेको सामान्य गरेर के त स्विचहरू अन अफ गर्नुमा लाग्छ है, खेदाको फान्दै कुदा है, त्यसरी। अर्को छ खुङखुङ के छ सेङवाल एजल भनेको छ, सार्वजनिक के त यो चाहिँ सेङवाल जीवनयापनमा एजल भनेको छ शिष्टाचार के के छ हेर्नु। ए एक पाले पालो भाइ खै पढ्ने त, आज भाइ होइन उसको पालो दिन्छु भनेको थिएँ, यसो उठ्नु बस्नुहोस्।
다른 사람에게 피해를 주지 않고 अरू मान्छेलाई
आन्खो है, छुजी आन्खो,
अरू मान्छेलाई हानि नदिएर सरो
फियादा भनेको बाधा असर पुर्याउनु होइन,
असर नदिएर सरो छोहारोप्के साल्गी विहेसनुन एक आपसमा सद्भावपूर्ण गरी बसोबास गर्नको लागि चाहिँ 공공 생활 예절을 지켜야 합니다। सार्वजनिक जीवनयापनको शिष्टाचारलाई पालना गर्नुपर्छ। 대중교통을 이용할 때는 सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ 큰 소리로 이야기하거나 ठुलो स्वरले आवाज निकाल्ने र कुराकानी 이야기하거나 시끄럽게 전화 통화를 ठुलो स्वरले कुरा गर्ने वा 시끄럽게 हल्ला गरी फोनमा कुराकानी गरेर चाहिँ 안 됩니다. गरेर चाहिँ हुँदैन।
गर्यो भने हुँदैन हैन, गर्न हुँदैन।
그리고 교통약자를 위해 साथै यातायातमा चाहिँ कमजोर व्यक्तिको 약자를 위해 कमजोर व्यक्तिको लागि 지정된 자리에는 तोकिएको सिटमा चाहिँ थोइत्रो सकेसम्म 앉지 말아야 합니다.
माराया हमनिदा,
बस्नु हुँदैन। 버스나 지하철에서 बस वा 지하철मा चाहिँ 다리를 벌리고 खुट्टालाई फैलाएर 앉거나 냄새가 फैलाएर
बस्ने अथवा
बस्ने अथवा 냄새가 나는 गन्ध आउने गरी 음식을 먹는 खानालाई खाने 먹는
मङ्नुन, मङ ङ ङ मङ्नुन,
것도 다른 사람에게 खानालाई खाने कुरा पनि अलग मान्छेलाई 사람에게
थारुन सारामेगे अरू मान्छेलाई,
다른 사람에게 피해를 주는 행동입니다. अलग मान्छेलाई
अलग होइन फरक, अरू मान्छेलाई, अरू भनेर पढ्ने है, अरू मानिसलाई चाहिँ
अरू मान्छेलाई हानिदिने क्रियाकलाप हो।
हेङदोङ भनेको व्यवहार होइन। ल बस्नु के छ हेर्नु, फेरि एकचोटि रिपिट गरेँ। थारुन सारामेगे भनेको छ मानिस, के छ थारुन सारामेगे अरू मानिसलाई भनेको, यो चाहिँ अरू मानिसलाई फिहेरुल छुजी आन्खो के नगरेर बाधा असर नपुग्ने गरेर, बुझ्नुभयो, बाधा असर नपुग्ने गरेर। यो भन्न खोजेको लाइन कस्तो हो भने जस्तो राति चाहिँ 10 बजे वासिङ मेसिन चलाइरहेको छ, अब त्यो रिन्स हुने बेलामा त त्यो त साउन्ड आउँछ नि त, त्यस्तो नगरिदिने। अब ठुलो स्वरमा गीत बजाएर सुनिरहेछ, हल्ला गरिरहेछ, त्यो नगरिदिने। आफ्नो खाना पकायो अनि भाँडा चाहिँ त्यत्तिकै जुठो फालिदिएर हिँड्दैछ, बुझ्नुभयो, त्यस्तो यस्तो खालको बाधा असर पुग्ने चाहिँ के त कार्यहरू चाहिँ नगरिदिने। सरो भनेको छ एक आपसमा चाहिँ के छ छोहा रोक्के भनेको छ सद्भावको भावना राखेर साल्गी विहेस नुन भनेको छ। यो सद्भावको भावना राखी के त साल्गी विहेस बसोबास गर्नको लागि चाहिँ के छ यो चाहिँ खोङहोङ सेङवाल एजरू भनेको छ सार्वजनिक जीवनयापनको यो चाहिँ शिष्टाचार चाहिँ के छ सिखेया हाम्निदा के गर्नुपर्छ, पालना गर्नुपर्छ। अनि अर्को छ थेजुङ खेथुङ भनेको छ सार्वजनिक यातायातमा चाहिँ इयोङ हाल्ते नुन भनेको छ सार्वजनिक यातायात इयोङ हाल्ते नुन प्रयोग गर्ने बेलामा खुन सोरिरो ठुलो स्वरमा चाहिँ इयागी हागना यो कुराकानी गर्ने अथवा सिकुरपके हल्ला हुने गरी छनवा थोङवारुल के त यो चाहिँ फोन संवाद चाहिँ हेसनुन आन्थेमिदा यो चाहिँ गर्यो भने हुँदैन होइन, गर्न हुँदैन, असास लगाएको छ नि त होइन, गर्यो भने हुँदैन अथवा गर्न हुँदैन भन्न खोजेको यो चाहिँ, बुझ्नुभयो। अब फोन आइरहेछ, ठुल्ठुलो चिच्याइरहेछ, त्यो इन्डियातिर देखाउँछ नि एउटा मेट्रोमा दादीवाला बनेर चिच्याइरहेको हुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। अर्को छ खुरीको भनेको छ अनि चाहिँ के छ यो चाहिँ खेथोङ याक्चा, याक्चा भनेको यो याक भनेको अर्थ के हुन्छ रात्रि, याक भनेको थुप्रै के छ अर्थ दिन्छ कि पहिला औषधि भयो सबभन्दा पहिला त, अर्को करिब भन्ने भयो हैन, औषधि जति अथवा करिब भन्ने हुन्छ हैन। याक भनेको लगभग हुन्छ कि खासमा यसको अर्थ चाहिँ के हुन्छ लगभग करिब करिब भन्ने हुन्छ। अर्को के हुन्छ त यो चाहिँ कमजोर पनि हुन्छ। याखादा भनेको फेरि के हो त कमजोर हुनु, याखादा लेख्नु त, याखादा भनेको के हो त यो चाहिँ कमजोर हुनु, कमजोर हुनु है, बुझ्नुभयो। अब याक्चा भनेको के हो त
ए याक्छ अनि।
यहिङ्जा भनेको के को लागि
नयाँ विषयको लागि हामी गर्छु पुगेर आउनु पऱ्यो कि गर्छु उसको ऊ सप्ताह आउनु पऱ्यो नि।
कहाँ को ऊ गएर सचाइहाल्छ नि, दुईजना किन जानु, एउटै पठाउमा जाने अनि यसरी त कोरिया कसरी जान्छ भने प्लेन चढाउनु जानुपर्ने हो
जान्छ।
त्यो त पुऱ्याउनु त जानु पऱ्यो नि त भाइ।
होइन, एयरपोर्टसम्म त जाम्ला होइन, होइन एकजना जाने हिजो त्यो मनिष त एक्लै गएर पासपोर्ट लिएर आयो, एकजना जाने एक्लै जान्छ, त्यो सचाउने एकजना हजुर गएर काम छैन,
म पनि जान्छु। अनि केही गर्नु पर्दैन उहाँ गएर त, उहाँ भन्ने मात्रै हो।
केही भन्ने मात्रै हो, त्यो सचाइदिन्छ तिनीहरूले।
अनि पासपोर्ट देखाउनु पर्छ कि पासपोर्ट मात्रै,
पासपोर्ट ओरिजिनल लिएर जाने, त्यो लिएर जाने, त्यहाँ भइहाल्छ।
केही गर्नु पर्दैन अझ।
हजुर के को लागि
कहाँ सक्छ भाइ?
डेट अफ बर्थ बिग्रेछ उसको।
कसरी एप्लाई हुन्छ ग्रुपहरू?
सचाउनु जाने जाने
होइन, तर केही त्यहाँ केही गर्नु पर्दैन, जाने गर्नु त थाहा छ, इपिएस कार्डले त थाहा छ मलाई, किन गरिदिउँ र गरिदिन्छु म, इन्डिया गरिदिन्छु।
इन्डियाको बस्नुपर्छ।
त्यहाँ जाने, अनि त्यहाँ गएपछि के भयो भन्छ, यो खासमा यो एक्सेप्ट नगर्नु पर्ने कस्तो गरेछ कि एक्सेप्ट नै गर्छ।
होइन ठिक छ, त्यो सचाउनु मिल्छ। हिजो नि एकजना एन्जलको ऊ गरेको थियो, त्यसलाई मैले जा भनिदिएको, आज सचाउँछ होला उसले।
फर्म भर्नु दिन्छ नि भाइ।
तल पनि बिग्रेको थियो। होइन होइन, त्यो किन जाने हो?
यो बाटाहरू थाहै छैन होला।
अनि कोरिया कम्पनीमा गयो भने कसरी काम सघाउन जाने त अनि?
कम्पनीमा सिकेर जाने स्किल।
र आफै जान्छन्, जानु पर्दैन, आफै गएर गरेर आउँछन्। ल एकछिन ध्यान दिनु, अरू कसैको बिग्रेको त छैन फर्म नम्बरहरू, डेट अफ बर्थ बिग्रेको, स्पेलिङ बिग्रेको केही छ? चेक गर्नुभयो? चेक गर्नु 25 गतेसम्म मात्रै हो है सच्याउने। आज कति हो? 21 भइसक्यो। सबैले चाहिँ कसरी चेक गर्ने? आफ्नो पासपोर्ट यतापट्टि राख्ने, यतापट्टि यो त्यो एडमिट फर्म राख्ने, दुइटालाई मिलाउने, मिलेछ कि नै, डेट अफ बर्थ, नाम, स्पेलिङ चेक गर्नुभएको छैन? गर्नुभयो? एकचोटि गर्नु है। अनि फेरि डेट, यो इक्जामको फाइनल डेट आइसकेपछि पनि आफ्नो आफ्नो सबभन्दा पहिला आफ्नो चेक गर्ने, त्यसपछि आफ्नो चाहिँ अर्कोलाई चेक गर्न लाउने है, जिगज्यागमा चेक गर्ने। त्यहाँ एन्जलमा अस्ति भने 4 जना छुटेन त, ऊ 10-11मा थियो, ऊ 11-10मा गइरहेछ, अनि हुन्छ त? महिना र त्यो उनी अलग अलग गरिरहेछ, दुःख गरेर पढिरहेको थियो, 39-40 ल्याउनेको त्यस्तो हालत भयो। तर 3 जना 4 जना थियो। ल ध्यान दिनु, कहाँ थिएँ म? खुरीको भनेको छ। अनि के छ ख्योथोङ के त यो याक्चारुल भनेको छ, यो यातायातमा के त असहज व्यक्तिको लागि। ए यहाँ थिएँ म हो। यहिङजा भनेको भ्रमणकर्ता, जाले के जनाउँछ त? मान्छे भन्ने जनाउँछ नि त होइन, बुझ्नुभयो? भ्रमणकर्ता भन्ने भयो नि त। त्यस्तै यहाँ चाहिँ जा भनेको कमजोर व्यक्ति भनेको छ, रुल उहे भनेको छ को लागि है, उलरुल उहे भनेको को लागि, नाउन छ भने उलरुल उहे लगाइन्छ, फेरि भब छ भने के लगाइन्छ त? फेरि गी उहे लगाइन्छ है, को लागि, ए के छ ए को लागि भन्ने हुन्छ। यो छिजङ थ्वेन छारिएनुन भनेको छ तोकिएको निश्चित गरिएको सिटमा चाहिँ थ्वे दोरोक भनेको, यो भनेको थ्वे दोरोक भनेको सकेसम्म, सकेसम्म चाहिँ के नगर्ने त? आन्जी माराया हमनिदा, यो जी माल्दा आएको है, जी माल्दामा के त अया आया लगाएको, के छ के छ आन्ची, यो माराया हमनिदा भनेको छ बस्नु चाहिँ हुँदैन, सकेसम्म नबस्दा नै राम्रो के। अर्को छ यो चाहिँ यो फसुना के त छियाछर एस भनेको छ बस अथवा छिया मेट्रोमा चाहिँ थारिरुल के छ यो चाहिँ फेल्गो, यो भनेको खुट्टा फैलाएर के, जस्तो बेन्चमा बस्दा नि हुन्छ नि त। अब हामी बेन्चमा बस्दा खुट्टा फैलाएर बस्यौँ भने 3 जना 2 जना बस्दा ठिकै छ, 3 जना बस्नु पऱ्यो भने त अब फैलाएर त म त बस्न दिन्न भनेर त भएन नि त, त्यसरी चाहिँ बस्नु भएन। खुट्टा फैलाएर यता आन्कना बस्ने अथवा नेम्सेगा नानुन भनेको छ गन्ध आउने होइन, नेम्सेगा नानुन भनेको छ गन्ध आउने, के त उम्सीगुल खाना चाहिँ मङ्नुन गद्दो खानेकुरा पनि थारुन सारामेगे अरू मानिसलाई चाहिँ फिहेरुल छुनुन के छ यो चाहिँ बाधा असर पुर्याउने चाहिँ हेङदोङ हिमिदा के हो त यो चाहिँ क्रियाकलाप चाहिँ हो अथवा एउटा व्यवहार हो भनेको छ। बुझ्नुभयो? ट्रेनमा खान पनि मिल्छ, पिउन पनि मिल्छ, त्यसमा कुनै समस्या हुँदैन, आफ्नो खाना लिने अनि के त खान मिल्छ, मेकअप गर्न पनि मिल्छ, धेरै जसोले मेकअपै गरिरहेको हुन्छ, बुझ्नुभयो? तर चाहिँ अरूलाई गन्ध चाहिँ कडा हुनु भएन के, बुझ्नुभयो कि नै? अब मेकअप गर्न मिल्छ भन्दैमा त्यो थिनर निकालेर फेरि नङ पालिस मेटाउने बस्ने होइन, त्यो थिनरको त गन्ध आउँछ नि त। अब फेरि यो खाना मिल्छ भन्दैमा घरबाट फेरि तामाको मजाले तामाको के त झोल हालेर तरकारी पकाएर फेरि भात लगाएर मुछेर खाने होइन, बुझ्नुभयो? त्यो तामाको त गन्ध आउँछ नि त, तिनीहरूले मन पराउँदैन नि त, त्यस्तो अवस्थाको कुरा गरेको छ। खानै नमिल्ने भन्ने चाहिँ हुँदैन। ल अर्को यसले के छ, भ्याक्युम क्लिनर चलाइरहेको छ है। यो भ्याक्युम क्लिनर कस्तो खालको हो? होइन होइन, भन्न खोजेको कस्तो खालको हो यो? तार छैन के, इलेक्ट्रिक त इलेक्ट्रिक नै हो, ब्याट्रीवाला हो क्या यो चाहिँ, चार्जिङवाला है यो चाहिँ, बुझ्नुभयो? कस्तो हो त? चार्जिङवाला, तार छैन नि त। के छ आपाथुना भनेको छ, अपाथ अथवा वल्लुम, वल्लुम भनेको एकल रुममा चाहिँ खाथुन जस्ता खोङदोङ के त छुथेके भनेको छ, सार्वजनिक के त यो चाहिँ छुथेक आवासमा चाहिँ सानुन खेङ्गुएनुन भनेको छ, बसोबास गर्ने अवस्थामा चाहिँ इयुत भनेको छिमेकी, इयुत एके भनेको छ छिमेकीलाई चाहिँ फेरुल छुजी आन्दोरुक, यो बाधा असर चाहिँ नपुग्ने गरी नदिने गरी चाहिँ थौ, थौ भनेको अझै, यो थौबाटै के आएको त? थ आएको हो कि, अझै भन्ने थ छ नि त, थ भनेको अझै होइन, थौबाटै आएको। अझै चाहिँ के छ सिङ्गेङ्गुल सया हामीले अझै चाहिँ के गर्नुपर्छ त? ध्यान दिनुपर्छ। सिङ्गेङ्गुल सुधा भनेको ध्यान दिनु, विचार दिनु। र जी मास्यो लगाएर आउँछ कहिलेकाहीँ चाहिँ, त्यो भनेको नदिनु भन्दा पनि चित्त नदुखाउनुहोस्, त्यो छोडिदिनु त्यो कुराहरू होइन, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो त्यस्तो अवस्थामा सुजी मास्यो भन्ने अर्थ लगाइन्छ। सिङ्गेङ सुजी मास्यो भनेको ध्यान नदिनुहोस्, छोडिदिनु, अब भयो त भयो, हिजो गल्ती गरेको थिएँ, जम्मा 20वटा मिलेको थिएँ होइन, ल छोडिदिनु हिजो कुरा, आज 30वटा मिलाउनु न, त्यसरी है। अर्को छ छिबान एस भनेको छ घरभित्र, छिबान एस नुन घरभित्र चाहिँ थोरै सकेसम्म चाहिँ के छ यो चाहिँ तुइजी माराया हागो भनेको छ, दुगुडिने चाहिँ हुँदैन, किन? एकअर्कासँग ठोक्किन सक्छ अथवा दुगुड्दाखेरि तल फ्लोरलाई त यो डिस्टर्ब हुन्छ नि त, तल त त्यो बोइलर सिस्टम छ नि त, बुझ्नुभयो? त्यही भएर के गर्नु भएन त, दुगुडिनु भएन। अर्को छ यो चाहिँ नुजुन फामिना ढिलो रात अथवा इरुन आछिमे भनेको छ बिहान सबेरै चाहिँ छङ्सोकी ना के छ यो चाहिँ सेथाकी रुल सायङ सायोङ हेस नुन के त आन थेम्निदा भनेको छ, प्रयोग गर्यो भने चाहिँ हुँदैन। अब बिहानै 4 बजे उठेर भ्याक्युम क्लिनर वासिङ मेसिन चलाउने होइन, त्यसको रिन्सको साउन्ड आउँछ। अर्को के छ यो चाहिँ सेथाकी चलाउने पनि भएन, अर्को के छ त छङसोगी चलाउने पनि भएन, साउन्डले अरूलाई डिस्टर्ब हुनसक्छ। उमागिना थिबी रुल भनेको छ, उमाग अथवा सङ्गीत अथवा टिभी चाहिँ खुगे के त यो चाहिँ थुर ठुलो के छ उसमा चाहिँ अन गरेर भनेको, यो चाहिँ ठुलो स्वरमा के त यो अन गरेर ननुन के त गद्दो यो राख्ने कुरा पनि एबे अम्नुन शिष्टाचार नभएको हेङदोङ हिमका के हो त यो चाहिँ व्यवहार हो। थुकी विशेष गरेर के छ यो चाहिँ फेरेन्दा ना भनेको छ, फेन्दा अथवा के छ 화장실에서 화장실मा चाहिँ के छ यो थाम्बेरुल फियोनुन के छ यो चाहिँ हिङबिनुन भनेको छ, चुरोट पिउने यो चाहिँ के त व्यवहार चाहिँ इगो चाहिँ भनेको छ इगो एगे यो छिमेकीलाई चाहिँ फिएरुल छुल्सु हिन्नुन के गर्न सक्ने बाधा असर पुर्याउन सक्ने चाहिँ के त तेमुनेको कारणले के छ यो चाहिँ हाङसाङ के त छोसिम हे हामीदा सधैँ चाहिँ के गर्नुपर्छ त होसियार हुनुपर्छ है, ध्यान दिनुपर्छ अथवा होसियार हुनुपर्छ। ल सबै जान्ने जान्ने छौँ, रिपिट गर्नु त परेन यसलाई। यतापट्टि के हो, अब बुढी आमै छ, उसले चाहिँ के त सिट छोडिदिरहेको छैन बस्नु भनेर त्यसरी है। फेरि कोरियामा उल्टो हुन्छ है, जापान र कोरियामा एउटा फरक भनेको सबभन्दा ठुलो फरक भनेको जस्तो यता नि जापानको सर हुनुहुन्थ्यो पहिला कुराकानी गर्दाखेरि के गर्दा जापानमा चाहिँ विदेशी भनेपछि के हुन्छ त अलिकति हेपाइ हुन्छ र विदेशीलाई तलब पनि के हुन्छ अलिकति थोरै हुन्छ, जापानिजलाई बढी हुन्छ। तर कोरियामा एउटा तलबमा बराबर हुन्छ, कोरियनले त्यो काम गरेको जति पाउँछ विदेशीले पनि त्यति नै पाउँछ, अझै विदेशीले बढी पाइरहेको हुन्छ। एउटा भाइ थियो भर्खर गएको यहाँ यो शिवको मूर्तितिर भन्न नि आउँदैन फेरि, त्यो शिवको ठुलो मूर्ति छ नि डाँडामा, के भन्छ त्यो ठाउँ, पनौती जाने बाटोतिर के, त्यहाँको एउटा भाइ थियो, के भन्छ त्यसलाई, भक्तपुर कटेर आउँछ क्या, सूर्यविनायक भक्तपुर कटेपछि डाँडामा शिवको ठुलो मूर्ति छ त भन्नै आएन हौ अहिले, के भन्छ त्यसलाई, पनौती जाने बाटो के, धुलीखेल हो कि होइन, धुलीखेल होइन, के भन्छ त्यसलाई। त्यहाँको एउटा भाइ थियो, अब उसले चाहिँ के गर्यो भने सुरुमा जाने बित्तिकै के त 35 लाख चाहिँ तलब थाप्यो, म्यानुफ्याक्चरमा थियो, उसको नाइट सिफ्ट पऱ्यो, 35 लाख थाप्यो। अब त्यही कम्पनीमा फेरि अब अर्को कोरियन थियो, ऊ बिचरा 28 लाख बेसिकमा बसिरहेको थियो कि 28 लाख उसको फिक्स म्यानेजर थियो, 28 लाखमा राखिरहेको थियो, भन्नको चाहिँ म्यानेजर टिम लिडर थियो, मेसिन बिग्रियो के गर्यो सबै उसको जिम्मेवारीमा थियो, उसको 8 घन्टा गऱ्यो नि 10 घन्टा गऱ्यो नि फिक्स 28 लाखमा बसिरहेको थियो, बुझ्नुभयो। तर नाइट सिफ्ट परेपछि त तलब त बढ्छ नि त, त्यो भाइले 35 लाख, यो पागल भयो फेरि, यो आएको 1.5 महिना भइरहेछ, उसले 35 लाख थापिरहेछ, मैले काम गरेको 6 वर्ष भइसक्यो, मेरो 28 लाख भनेर रनफनिरहेछ, बुझ्नुभयो। भन्नु खोजेको अझै यो कोरियनले भन्दा नि विदेशीले के भयो त धेरै पाएन त, भर्खरको भाइ थियो 19-20 वर्षको। अब यहाँ हेर्नु के छ, हानफेन भनेको छ अर्कोतर्फ, अनि माथि कुरा गर्दै थिएँ। अनि के हुन्छ भने गाडीहरूमा बस्दा के गर्दा पनि हामीले बुढाबुढीलाई भन्दा नि बुढाबुढीले हामीलाई सिट छोडिदिइरहेको हुन्छ है, यो उल्टो हुन्छ कि चलन चाहिँ। अनि जस्तो भाडा एकचोटि भाडा पनि तिर्दिएको छ एउटा बुढीले मेरो खुल्ला पैसा नभएर। अब भन्नु खोजेको के भयो त, अब तिनीहरूले चाहिँ तँ बस, तँ त गएर काम गर्ने हो, म त घर गएर आरामै गर्ने हो, तिनीहरूको सोच चाहिँ त्यस्तो खालको हुन्छ क्या, बिचरा काम गरेर आएको होला, कुनै कामले हिँडेको होला होइन, त्यही भएर उनीहरूले के गर्छ त सिट चाहिँ छोडिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी बस्दिन चाहिँ भएन है, खेन्छाना हो होइन, आन्जुसे हो भनेर त्यसरी चाहिँ भन्ने। ल अर्को हेर्नु, आनफेन भनेको छ अर्कोतर्फ चाहिँ के छ, फाङमुल गन इना भनेको छ, फाङमुल गन अथवा मिसुल गन, मिसुल गन भनेको कला सङ्ग्रहालय है, आर्ट ग्यालरी, कला सङ्ग्रहालय दुङ आदि इत्यादिमा चाहिँ खोङोङ सिसल उल भनेको छ, सार्वजनिक जुन सुविधाहरू, सिसल भनेको सिसल, सिसलमूल होइन, खिनुङ सबै के हुन्छ त यो चाहिँ सुविधा सिपहरू भन्ने हुन्छ। इयोङ हाल्ते प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारे रुल के त यो चाहिँ छिखे भनेको छ, यो भनेको यो चाहिँ लाइनको पालना गर्नु है, लाइनको पालना गरेर छुरुल, यो छुरुल भनेको लाइन चाहिँ सगो, यो लाइन लागेर। अर्को छ लाइनमा उभिनु है, उभिनु र अरुण सिन इना भनेको छ ठुला बडा के त यो चाहिँ इम्सान बुरुल भनेको छ गर्भवतीलाई चाहिँ मञ्च पहिला फेरे हानुन, यो फेरे आधा भनेको ख्याल गरिदिने होइन, ख्याल गरिदिने के छ छासेगा के त फेरि हाम्निदा भनेको छ, यो भनेको के हुन्छ यो चाहिँ एउटा चाहिँ यो के गरिदिने डिस्टर्ब गरिदिने, पालना गरिदिने के त यो चाहिँ आवश्यकता हुन्छ भनेको छ। त्यो नियम चाहिँ जुन यो ख्याल गरिदिने भावना चाहिँ के हुन्छ त एउटा चाहिँ आवश्यक हुन्छ, उसलाई चाहिँ बस्न दिनु पर्यो के त्यसरी है। रिपिट गर्नुपर्छ र
फेरि हाल्नु भनेको के?
फेरि आधा भनेको ख्याल गरिदिनु, ख्याल गरिदिनु के ख्याल उसलाई चाहिँ उसले पनि त गरिरहेछ भनेर ख्याल गरिदिनु। जस्तो म चाहिँ यहाँसम्म बसिरहेको छु भने उसलाई असहज बसेको भनेर अलि यता सर्दिने कि त्यो के हो त उसलाई ख्याल गरिदिएको कि त्यस्तो कुरालाई। रिपिट गर्नु परेन होइन, सजिलै छ। ल अगाडि बढौँ। खोङ छाङसो यसो भनेको छ, यो चाहिँ छिख्या हाल पालना गर्नुपर्ने एजरे यो एजल शिष्टाचारको त्यही बारेमा मालाल सुइत्ता कुराकानी गर्न सकिन्छ। अर्को छ यो इल्सेङ भनेको दैनिकी, दैनिकी के त यो सेङवाल जीवनयापनमा चाहिँ हामेन गर्यो भने आन्थैनुन गर्न नहुने हेङदोङ व्यवहारमा के छ ए व्यवहारको बारेमा चाहिँ त्यही बारेमा माराल सुइत्ता कुराकानी गर्न सकिन्छ। अर्को छ खानुङ खान भनेको छ, यो चाहिँ खानुङ खाँदा भनेको सम्भव हुनु, खानुङ खान इल सम्भव हुने काम अथवा के त यो फुल खानु असम्भव के छ इरुल के त माराल सुइत्ता कुराकानी गर्न सकिन्छ।
सम्भव।
लसु इत्ता र लसु अप्ता भन्न खोजेको के त्यो लगाउन सकिन्छ नि त। एकको आन्सर कति नम्बर? 4 हो। फसरुल थाहा छ होइसाए छुलगुने, यो किन मिलेन? के हुन्छ? थागो हुन्छ। ल यो बिहान बिहान पनि पढेको हामीले होइन, बेसिकमा पनि थागो हुन्छ है। थागो अनि इप्तामा पनि के हुन्छ त? इप्को हुन्छ। तर यो सधैँ हुन्छ भन्ने चाहिँ हुँदैन है फेरि, बुझ्नुभयो? सधैँ हुन्छ त हुँदैन। पोजिटिभमा चाहिँ गो लाग्छ भने नेगेटिभमा चाहिँ के लाग्छ त फेरि? अस्सा आशा लाग्छ। ध्यान दिनु है। छालमोत फसरुल थाहा छ, छालमोत फसरुल थाहा छ नुजसयो। बिहान पढेको नि त भर्खर होइन, बिहान क्लासमा पढेको नि त यो कुरा त, गो र असासा पढेको नि त बिहान होइन। के फरक हुन्छ त? पोजिटिभ छ भने चाहिँ गो लगाउने, नेगेटिभ छ या त नेगेटिभ कुरा आयो नि त, के भयो त? नेगेटिभ कुरा आयो भने चाहिँ फेरि के हुन्छ त? असासा। यति बेला चाहिँ यसले चाहिँ एरा भन्ने अर्थ भन्दा नि कारण जनाएको हो के, माथि चाहिँ चढ्छु अनि जान्छु भन्नेको, यसले चाहिँ के त लगाएको भएर म के भयो त मलाई गाह्रो भयो, अथवा चाहिँ के भन्यो के भयो त म चाहिँ अब यो गलत बस चढेको भएर ढिलो भयो, ढिलो भयो नि त, नेगेटिभ कारण आयो नि त, त्यसमा के लाग्छ त? असासा लाग्छ। हानबोक, हाङबोक उल इप्को, बिहान भर्खर पढेको यो चाहिँ इप्को कहाँ गयो त यो? खेरोन्सिक होइन, खेरोन्सिगे खायो। कोरियन ड्रेस लगाएर के गर्छु त? विवाहमा जान्छु। हानबोगुल इबस फुल फेन हो। के भएको छ त? कोरियन ड्रेस लगाएको भएर के भएको छ? असहज भयो। यो पनि मिल्यो, यो पनि मिल्यो है। फेरि गो देख्ने बित्तिकै गो नै लगाउनु पर्छ भन्ने चाहिँ होइन, किनकि पछाडि नेगेटिभ आएको छ नि त, आयो यहाँ पनि नेगेटिभ छ, यहाँ पनि, यहाँ ढिलो भयो, यहाँ अप्ठ्यारो भयो, असहज भयो, त्यस्तो खालको कुराहरू आउँछ भने फेल भयो, किन? राम्रोसँग नपढेको भएर फेल भयो, त्यस्तो खालको अवस्था के कारण जनाउने बेलामा के हुन्छ त? यो चाहिँ असाहस चाहिँ लाग्छ है, बुझ्नुभयो? थादा र इप्तामा जहिले पनि गो लगाउने भन्ने कुरा चाहिँ नियम चाहिँ लागू हुँदैन। पोजिटिभमा गो, नेगेटिभमा असाहस भनेर बुझ्ने, यसरी सजिलो हुन्छ क्या। नेपाली लेखिदिनु पर्छ पर्दैन? बिहान त बेसिक थियो त्यही भएर लेखेको थिएँ, हामीले त लेख्नु पर्दैन होला नि त, बुझ्नुभयो? जस्तो मानौँ मैले चाहिँ अब 8 नम्बरको जुत्ता लाउँछु, 7 नम्बरको लगाएँ भने मलाई त असहज भएको छ नि त। अब सिनको हुँदैन के, के हुन्छ? सिनस हुन्छ के, सिनस फुलफेनै हो, किनकि त्यो 8 नम्बरको खुट्टामा 7 नम्बरको जुत्ता हालेको भएर मलाई असहज भएको छ, तर जुत्ता लगाएर जान्छु भन्दा सिनको खायो, बुझ्नुभयो? सिम्पल। भनेपछि यो के भयो त? यहाँ चाहिँ पछाडि चाहिँ यो त काममा जानु त पोजिटिभवाला हो नि त होइन, भनेपछि यो मिल्दैन। दुईको मिल्यो? के छ? सुरुर मासेस भनेको छ, यो रक्सी चाहिँ पिएर उम्जन हालजुल मोल्लायो भनेको छ, यो किन मिलेन हौ फेरि? किन?
सेन्टेन्स नै मिल्दैन त्यही पनि आफूलाई।
अर्थ के भयो? मिलेन किन?
अब त्यो ड्राइभर रक्सी पिएर गाडी चलाउन जान्दिनँ।
जान्दिनँ, यो नजानेको त होइन नि त, रक्सी खाँदैमा त्यो बिर्सिने त होइन नि त, बुझ्नुभयो? अब ड्राइभिङ गर्न सक्दैन भनेको भए फेरि के हुन्छ त? त्यो लसु इत्ता अप्ता भएको भए बल्ल के हुन्छ मिल्थ्यो है। अर्को छ हाङ्गुको रुल के त फेउरेगो भनेको छ, कोरियन भाषा के त फेउरेगो सिक्ने विचारले सेन्थय के त खासे, यो किन मिलेन फेरि? हो, रेगो उरेगो भनेको के भनेर पढेको हामीले? विचार। कसको विचार हो? मेरो विचार हो। मेरो विचारले हजुरले यस्तो गर्नुहोस् भनेर अरूलाई काम अराउन चाहिँ मिल्दैन, आदेश निर्देशन सल्लाह सुझावहरू दिन मिल्दैन, बुझ्नुभयो? किनकि रेगो उरेगो भनेको विचार हो, कसको विचार हो? आफ्नो विचार हो। आफ्नो विचारले अरूलाई काम गर्नु मिल्यो त मिलेन। यो केसँग आउँछ यो ग्रामर चाहिँ? र उरसँग आउँछ, र उरसँग आउँछ, र उरसँग न हो नि त। फाबुर मगुर खास्यो, मगुरेगो खास्यो, त्यसरी आउँछ क्या।
त्यति बेला चाहिँ हामीले के रोज्ने त? पछाडि सेउसे छ भने हामीले के रोज्ने? र उल रोज्ने। फेरि पछाडि यो सेउसे नभएर अथवा यो त चलायमान क्रिया छैन भने के रोज्ने त फेरि? त्यति बेला रेगो उरेगो रोज्ने, बुझ्नुभयो? फेरि यो र उरोको लागि फेरि पछाडि खादा उदा हुनैपर्छ नि त, बुझ्नुभयो? त्यो अवस्थामा दिएको हुन्छ कि। चारको मिल्यो। फाङमुल भने के त उम्सिक मूल भनेको छ खाना चाहिँ फानी फाल्सु अप्सयो, लिएर जान चाहिँ मिल्दैन। यो त माथि छँदै थियो होइन वाक्य त। ल यसको आन्सर 1 कि 3? ध्यान दिनु, ध्यान दिनु, पढ्नु पढ्नु। ओ नानीहरू रिस्पोन्स दिने, अब त झ्याम्मी होला नि त होइन, क्लासमा बानी पऱ्यो होला नि त। हो, सुरु सुरुमा त नयाँ नयाँ टाढाबाट आएको होइन, थकै पनि लाग्यो होला, नचिनेको मान्छे पनि थियो। अहिले त सधैँ यही अनुहार हेर्ने त हो। हो, एक हो होइन हो, मेरो कुरा हो भनेको। अब त भन्न खोजेको एघारसँग झ्यामिँदै जाने त हो। झ्यामिनु भनेको घुलमिल हुनु भइसक्यो। ल ठिक छ। कति नम्बर आन्सर? 1 नम्बर। के छ यो चाहिँ थुङ्ने वा के त यो चाहिँ सुइनुन के त सिगाने भनेको छ। के भनेको यो? सहकर्मीसँग के त सुइनुन सिगान भनेको आराम गर्ने समयमा। थाम्बेरुल के त यो चाहिँ पियो सुन्निदा के गरे त? चुरोट चाहिँ पिएँ। थाम्बेरुल पिउन भनेको छ हुए। के छ? चुरोट पिएपछि चाहिँ थाम्बे कोङछोरुल भनेको छ। यो चुरोटको ठुटा चाहिँ सुरेकी थुङ्गे के गरे त? फरेस है फाले। अर्को नेरेस सयो नेरिदा फिल्लिदा सापट्टि लिनु। अर्को के हुन्छ यो चाहिँ खलिदा त लाग्नु भइहाल्यो, भएन है यो त। ल तिनको 3 हो। ल के छ? छिनान छुमारे भनेको छ। छिनान छुमाल, छिनान भनेको गत भयो, छुमाल भनेको सप्तान्तमा चाहिँ। छिङ्गु वा भनेको छ साथीसँग चाहिँ। थोसोगने के त खासुम्दा, थोसोगनमा चाहिँ गएँ होइन, लाइब्रेरीमा गएँ। खुरन्दे तर के छ यो चाहिँ हाक्सेङ थुमेङ्गी भनेको छ। यो तर विद्यार्थी चाहिँ दुईजना चाहिँ के त खुन सोरिडो ठुलो स्वरले चाहिँ केही गरेको भएर के त यो चाहिँ इरुल के छ इर्गुल सु अप्सुम्दा पढ्न चाहिँ सकेन भनेको छ। के गरेर? कति नम्बर? 3 नम्बर है, तदुल्दा है। यो थुल्दा भनेको थुरस उठाउनु उचार्नु आयो नि त यो त। अर्को फुल्दा भनेको, फुल्दा भनेको खोल्नु भइहाल्यो, भएन। अर्को यो चाहिँ हुन्दुल्दा भनेको हात हल्लाउनु होइन। ल यो हेर्नु, यसको कति? 2 कि 1? 2 नै हो। के छ? थोङ्नेनुन भनेको छ सहकर्मी चाहिँ हाङ्गुगरुल कोरियन भाषा चाहिँ छाल मोथाम्निदा भनेको छ। के त यो चाहिँ राम्रोसँग चाहिँ जान्दैन है। स प्लस ह आयो भने उच्चारण थ है, मोथादा मोथाम्निदा त्यसरी हुन्छ है। थ दुईटाले मिसाएर थ उच्चारण, एकैचोटि उच्चारण के गर्ने त? थ उच्चारण गर्ने। ओ के भयो दिदीभाइले यहाँ ध्यान दिने। छाल के त मोथाम्निदा भनेको छ, राम्रोसँग चाहिँ के त उसले चाहिँ जान्दैन। खुरेछ त्यसैले अरुण दुल के भनेको छ, एक त अरुण दुल भनेको ठुला बडाले चाहिँ ड्यास भनेको छ। ड्यास गर्ने बेलामा चाहिँ सिलसुरुल छाजु हामीले त गल्ती चाहिँ प्रायः गर्छ भनेको छ। अर्को छ छनुन, म चाहिँ थुङ्न्यो एगे भनेको छ सहकर्मीले चाहिँ अरुण दुलके ठुला बडालाई चाहिँ सायङ हानुन प्रयोग गर्ने मारुल कुरा चाहिँ खारु छिको स्कुलदा सिकाइरहेको छु अथवा सिकाउँदैछु, उसलाई चाहिँ यस्तो यस्तो गर्नु न भनेर सिकाउँदैछु। के गर्छ त उसले? फानमाल गर्छ। ठुला बडालाई के गर्छ त उसले? फानमाल गर्छ, गर्ने गल्ती चाहिँ गर्छ। अर्को यो चाहिँ छल ढोक गर्ने हो त होइन, सोनुल हुँदा हात हल्लाउने होइन। अर्को यो चाहिँ इन्सारुल हानुन पनि भएन है। ल यो पूजाले भन्ने, पूजाको ल छिटो उठ्ने।
한국에서 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화를 해서는 안 됩니다. 아파트나 원룸에 사는 키우는 바람이 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다.
अनि
시설을 이용할 때는 항상
हाङसाङ
차례를
छिख्य
지켜주셔야 합니다. 대충 등을 이용할 때 이야기를 하면 안 됩니다.
कति नम्बर आन्सर? 4 हुन्छ? नाइ भन्ने हो, गाउँकोले त सघाए त फेरि उता पछाडि होइन भनिरहेछ फेरि। 4 हो, हो र फेरि टाउको हल्लाइरहेको थियो भर्खरै नाइ भनेर। कति हो? 1 हो। ल दाजुभाइले आफू आफूले सघाउँछन्, गाउँलेले फेरि एकअर्कालाई सघाउँछन्। कति नम्बर हो? 1 कि 4 हो? कति हो? कहाँ चढेको? 1 हो। कति हो?
एकै हो कि?
चार।
4 हो।
4 हो जस्तो लाग्छ।
एक हो कि?
चार आन्सर त्यो कटिसक्यो
राति समयमा सरसफाइ गऱ्यो भने हुन्छ र अनि चारको के कहाँ हुन्छ भनेको?
राति कटेर
4को कहाँ हुन्छ?
कटिसकेपछि
एकछिन ध्यान दिनु, यो फी हालाउने के हो?
बाधा पुर्याउने।
बाधा पुर्याउने, कटाएर भन्ने हुन्छ, नगाएर।
कटाएर हो कि त्यसलाई।
लेख्नु त, यो फिएस भनेको अभोइड गर्नु भन्ने इङ्ग्लिसमा खासमा अभोइड भन्ने अर्थ लाग्छ। के भन्छ नेपालीमा? अभोइड भनेको कटाएर कि त्यो बाहेक भन्न खोजेको क्या। ध्यान दिनु। हाङ्गुगेस भनेको बस्नु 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 न। चारै भनेको चार भनेको त ठिकै छ। हाङ्गुगेस भनेको छ कोरियामा चाहिँ थेजुङ खेतोङ भनेको छ यातायात। ओ एकछिन यता ध्यान दिने पहिला। के छ यो चाहिँ थेजुङ खेतोङुल भनेको छ सार्वजनिक यातायात चाहिँ इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा खुन सोरिरो ठुलो स्वरले चाहिँ इयागी हागना कुराकानी गर्ने अथवा सिकुरपके हल्ला गरी चाहिँ छनवा थौवा फोन संवा चाहिँ हेस गरेर हेस नुन के त अन्तिमदा गऱ्यो भने हुँदैन, गर्न हुँदैन। आपाथुना वल्डुमे अपार्ट अथवा वल्डुममा चाहिँ सानो बस्ने खिङ्गुएनुन अवस्थामा चाहिँ नुजुन फामिना ढिलो रात अथवा इनुन के त आछिमे यो माथिकै रहेछ त। बिहान सबेर चाहिँ के त छौसोगिना सेथाकी भनेको छ। छौसोगी र सेथाकी चाहिँ सायङ हेस नुन आमथेन हुँदा प्रयोग गर्न हुँदैन। खङोङ सिसल भनेको सार्वजनिक के छ यो चाहिँ सुविधाको सामानहरू चाहिँ इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ के छ छारेरुल सिख्य भनेको छ लाइनको क्रमको पालना गरेर छुरुल के त सया हामीलाई लाइन चाहिँ लाग्नुपर्छ। जस्तो मानौँ म कम्पनीबाट आएँ, कम्पनीबाट एकैचोटि छुट्टी हुन्छ। कतिजना हामी 7जना नेपाली थियौँ। अब 7जना नेपाली थियौँ, नुहाउने ठाउँ जम्मा 4वटा थियो क्या, बुझ्नुभयो। तर पनि के गर्नु पऱ्यो त, अब 3जना त पर्खिनु पऱ्यो नि त। अब त्यसमा म पहिला नुहाउँछु भने लडालड नगर्ने के, पहिला नुहाउन दिने उसलाई त ठिक छ, क्रम चाहिँ पालना गर्ने। थेजुङ खेथोङ्गी भनेको खेथोङ्गुल भनेको छ सार्वजनिक यातायात चाहिँ इयोङ हाल्ते प्रयोग गर्ने बेलामा इयागिरुल के त हामेन आन्थ्यो त कुरा गर्न हुँदैन त, कुरा गर्न हुन्छ, हल्ला गर्न पो नहुने हो र।
कुरा गर्न त हुन्छ,
अर्को छ फसुना छियाछल हेस सिकुरपके के त छन्वा थोङ्गारुल हेदो थियो, गर्न मिल्छ त? मिल्दैन नि त होइन, हल्ला गरी त यो फोनमा बोल्न मिलेन। खोङदोङ छोथेगे भनेको छ यो चाहिँ सार्वजनिक आवासहरूमा चाहिँ सानो खेङ्ग्यु यो बस्ने अवस्थामा चाहिँ सेबेगे सेथाकिरुल के त सायङ हेदो थेम्निदा सबेरै बिहान उठ्ने बित्तिकै वासिङ मेसिन चलायो भने हुँदैन नि त, यसमा त हुन्छ भनेको छ। अर्को हेर्नु खोङदोङ छुथेक एसनुन भनेको छ। खोङदोङ छुथेक एस के भयो सार्वजनिक यो आवासमा चाहिँ फाम सिगानुल भनेको छ। रातिको समयलाई चाहिँ फिहेस भनेको त्यसलाई तर्काएर, तर्काएर लेख्नु त, तर्काउनु, टार्नु, तर्काउनु भन्ने अर्थ लाग्छ। टार्नु, त्यसलाई टारेर अथवा तर्काएर चाहिँ छौसेगिरु सायङ हे हाम्निदा के छ छौसोगी भ्याकुम क्लिनर चाहिँ चलाउनु पर्छ। यो चाहिँ मिल्यो है। बल्ल शब्द आयो नि त ठ्याक्कै। अभोइड गर्नु भनेको के त, त्यसलाई भर्खर फेरि बिर्सेँ के अरे, तर्काउनु अथवा टार्नु है।
तर्काउनु,
यो एक नम्बरको त मिलेन, बोल्नै हुँदैन भन्ने त होइन नि त। ल खै उस कनेक्ट गर्नु।
The Bluetooth device is ready to pair.
Last होइन,
두 사람은 무엇에
The Bluetooth device is connected successfully.
भयो।
어제 마트에 갔는데.
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
यो भाइको नाम के? मिलन होइन? सागर। ल उठ्ने। भर्खर के भन्यो? फेरि सुनाम गऱ्यो। अनि कहाँ ध्यान दिने, सबैले ध्यान दिने है।
1.
नेपाली है, नेपाली।
번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
केही बुझेन? सजिलो छ हो 29 च्याप्टर नबुझेर त। 29 च्याप्टर होइन, बुककै सबभन्दा सजिलो च्याप्टर हो यो, बुझ्नुभयो? यसमा यो च्याप्टरमा खासै केही पनि छैन। पुरानो बुकमा जस्तो थियो कपी पेस्ट हानेको छ नयाँ बुकमा नि। पहिला पढेको लिसनिङ बुझेन।
राम्रो।
हिजो माथु भनेको थिएन, मार्टमा के त खानुन्थे गएको थिएँ होइन। हिजो मार्टमा गएँ, त्यहाँ चाहिँ के त एउटा बच्चा के गरिरहेको थियो, तुएना भनेको एक्लै दौडिरहेको थियो होइन, यता र उता बच्चा चाहिँ दौडिरहेको थियो।
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
के भन्यो? मान्छे धेरै भएको ठाउँमा यस्तो व्यवहार चाहिँ गर्न नहुने, त्यसको आमा बा थिएनन् होइन, बच्चाको के त आमा अभिभावक चाहिँ कोही थिएन भनेर भनेको छ। Right answer.
2번부터
कति नम्बर? अब यो कुरा चाहिँ यो के छ मुवासे देहे भन्ने हुन्छ नि त। यो च्याप्टर वाइज चाहिँ एकदमै सजिलो हुन्छ क्या, माथि हेडलाइन जे हुन्छ त्यही नै हुन्छ क्या। च्याप्टर वाइज त एकदम सजिलो छ। के भयो त यो चाहिँ एजलकै बारेमा हो नि त। अर्को चाहिँ यहाँ चाहिँ यतापट्टि हिंसा यो इभेन्टको बारेमा भएन, अर्को छिरे उपचार भएन, अर्को साङ्गम परामर्श पनि होइन कि यो यस्तो व्यवहार त गर्न नहुने हो नि भने जस्तो कुरा भयो क्या यो चाहिँ है। त्यसरी चाहिँ अर्को हेर्नु, अर्को हेर्ने।
3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
इक्जाममा कति आएको थियो?
32।
30?
30।
बिहान क्लासमा आएको 6 बजे? त्यो क्लास आउने, यो क्लास बरु नआउने, त्यो क्लास लिने, त्यहाँदेखि पढ्ने। किनकि क्लास आएर मात्रै हुँदैन क्या, क्लास त बुझ्नु पनि पऱ्यो र क्रम पनि मिल्नु पऱ्यो। फेरि जस्तो हामी स्कुल जाँदा पनि त्यही त हो, 8 क्लासमा गएर छिरिदिइरहेछ, पहिला 4 त कटाउँ न हो, 8 क्लासमा छिरेर मात्रै भएन नि त, म त छिटै एसएलसी गर्छु भनेर कुदेर त भएन नि त, पहिला उताको बुझ्नु पऱ्यो क्या, बुझ्नुभयो? अब त यो त अब अगाडि जति अगाडि बढ्दै गयो त्यति गाह्रो हुँदै जान्छ। र अर्को कुरा के हुन्छ, त्यो पछाडि कुरा पनि मैले रिपिट गर्दा जाँदैन, बेसिक कुराहरू त छुट्दै जान्छ, अनि बेसिक थाहा नभएपछि यताको एडभान्स चाहिँ बुझिँदैन। त्यही भएर बिहान 6 बजे आउने, अर्को क्लाससम्म लिने, त्यसमा पनि च्याप्टर वाइज इक्जाम पनि हुन्छ, फुल सेटको इक्जाम पनि हुन्छ, त्यो क्लास चाहिँ लिने है।
2번.
도서관에 커피를 들고 들어가도 돼요?
के भन्यो?
म चाहिँ
कफी लिएर गयो भने।
कफी लिएर जान मिल्छ भनेको हो क्या यो चाहिँ।
1. 책을 빌리고 나서 커피를 사러 가요.
यो मिल्यो?
दुई।
मिलेन। के भनेको थियो प्रश्न चाहिँ? कफी लिएर जान मिल्छ भनेको थियो। अब यो चाहिँ छेगुल के त यो चाहिँ फिल्लीको भनेको छ, यो चाहिँ फिल्ली सापट्टि लिएर अनि गो नासा भनेको ए पछि चाहिँ कफी के त यो चाहिँ सारा खायो, कफी किन्न जान्छु भनेको छ, यो त मिलेन नि त। भित्र लिएर जान मिल्छ कि नै भन्ने भयो। अर्को छ थोसो हेर्नु के त उमा के छ उम्सिक मूल, सरी उम्सिक मुरुल के त यो चाहिँ खानी के छ हाल्छु अप्सन त यो मिल्यो नि त, भित्र लिएर जान मिल्दैन। अर्को छ थोसो भने के त सारामी मानास धेरै भएको भएर थुरो खाल्सो अप्सयो। अब यो मान्छे जान मिल्छ कि मिल्दैन भनेको होइन कि कफी लान मिल्छ कि मिल्दैन भनेको हो नि त। अर्को छ छेगुल के त यो चाहिँ फिलिया के त थेनिका यो सापट्टि चाहिँ दिनुपर्ने भएकोले कफी रोल चम के त थोरै जुस्यो भनेको छ। यो त घुस मागे जस्तो भयो नि त, अलिकति यसो कफी दिनुहोस् न भनेर मिल्दैन नि त यो त होइन। बस
2. 도서관에는 음식물을 반입할 수 없어요. 3. 도서관에 사람이 많아서 들어갈 수 없어요. 4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
आन्सर भइसक्यो है। ल नेक्स्ट लास्टको के अरे विजय होइन, के अरे नाम?
3번.
नाम के? प्रताप। सागर प्रताप, हजुरको नाम? साहिल। सागर साहिल प्रताप। ल गोक्नु पऱ्यो।
여기에서 담배 피우시면 안 됩니다.
1.
कति नम्बर आन्सर? तिनको हो? हो तिनको। के भन्यो यसले प्रश्न चाहिँ? यहाँ चुरोट पिउन मिल्दैन हैन, हुँदैन भनेको छ। के त छचो के त खुमे के त खुयगी के छ सुन्ने भनेको छ। एक नम्बरको मिल्छ त? मिल्दैन हैन।
저쪽에 금연구역이 있습니다.
यहाँ चुरोट पिउन मिल्छ भन्दा उतातिर चाहिँ फेरि के त धुम्रपान निषेधित क्षेत्र छ भनेको छ, त्यो त भएन नि त। त्यहाँ पिउन, यहाँ पिउन मिल्छ कि नै भनेको छ, त्यहाँ पिउन मिल्दैन भनेको, त्यो त भएन नि त। बुझ्नुभयो? सर यहाँ कोरियन भाषा पढाउनुहुन्छ कि नै भनेर सोधिरहेछ, खै उता त्यो के त बागबजारमा चाहिँ पढाउँथ्यो भनेर त भएन नि त। कि त यहाँ पढाउँछु भन्नु पऱ्यो कि त पढाउँदैन भन्नु पऱ्यो, त्यसरी बरु मिल्यो।
2. 여기에서 담배를 피워도 됩니까?
यो मिल्यो?
3.
के त योगी यसो यहाँ चाहिँ के त थाम्बेरुल फियोदो भनेको पिए पनि के त थेम्निका हुन्छ नि है भनेर त्यसरी प्रश्न गरेको है, हुन्छ कि नै भनेर। यो बनिका सुम्निका त थाहा छ होइन? यो तिन चारचोटि भइसक्यो, एकचोटि ल लास्टचोटि है, अब चाहिँ भन्दैन म। ल बनिका सुम्निका भनेको थाहा छ? के को सट्टामा प्रयोग गरिन्छ? बस्नु बस्नु, के को सट्टामा? इम्निदा, अर्को के हुन्छ? इम्निका, नाउन प्लस है, ध्यान दिनु, नाउन प्लस इम्निका। जस्तो हेरौँ, सिधै नाउन लेखौँ न ल, छेक इम्निका के भनेको यो? किताब हो भनेर प्रश्न गरेको है। ने हजुर, यो त बेसिक हो नि त। छेक इम्निदा, यसरी के गरेको त? उत्तर दिएको। अब अर्को हेर्नु, यो नोफिमालमा, केमा? नोफिममा। अर्को फेरि एसामालमा के हुन्छ? छेक इए हो, ने छेक इए हो। बुझ्नुभयो? फानमालमा के हुन्छ? छेगिया अ छेगिया अ। अब ने पनि किन भन्नु पर्यो फानमालमा त होइन? अ के त किताब हो, छेगिया के भयो त यो चाहिँ अ किताब हो, त्यसरी आयो। अब यो चाहिँ नाउनमा आयो भने यस्तै नै चाहिँ फेरि के हुन्छ त भिएसटीमा चाहिँ कहाँनिर लेख्ने म? भिएसटीमा के हुन्छ? अब भिएसटीमा के हुन्छ भने के हुन्छ? अयो आयो, केमा? सामान्यमा। नोफिममा के हुन्छ? के हुन्छ? बनिदा सुम्निदा, छ छु छिनवाला होइन त। अब फानमालमा के हुन्छ? अ आ। बुझ्नुभयो? तर एउटा अलिकति फरक हेर्नु, फरक मैले बुझाउन खोजेको कुरा के हो भने यहाँ चाहिँ इम्निका लगाए जस्तै यसमा पनि प्रश्न गर्ने बेलामा के हुन्छ त? सुम्निका हुन्छ के। प्रश्न गर्ने बेलामा यो बनिदा सुम्निदाले प्रश्न गर्न मिल्छ त? मिल्दैन। के लगाउनु पर्यो त? सुम्निका, इम्निका सुम्निका लगाइन्छ। के त? यो सुम्निका भनौँ न ल, बुझ्नुभयो? इम्निका सुम्निका चाहिँ हामीले के गरिन्छ त? आदरार्थीमा प्रश्न गर्ने बेलामा चाहिँ हामीले के गरेको? लगाएको है। त्यसरी बुझ्नु, नाउनको जस्तै प्याटर्न युज गरेको के। अब यो यो लगाएर प्रश्न गर्ने मिल्यो, उत्तर दिन नि मिल्यो। अयो आयो लगाएर प्रश्न गर्ने मिल्यो, उत्तर दिन नि मिल्यो। अ आले पनि प्रश्न गर्न उत्तर दिन दुवै मिल्यो। तर बनिदा सुम्निदाले त मिलेन नि त। त्यसको सट्टामा हामीले प्रयोग गर्नु पर्यो के त? सुम्निका। फाबुल के गर्नु पर्यो त? अनि मक सुम्निका, अब चाहिँ यहाँ ल मक सुम्निका, खाना खानुभयो होइन, खाना खानुहुन्छ भने त्यसरी के गरेको त? सोधेको। अब यति बेला हामीले के गर्नु भएन त? यहाँ चाहिँ यो बनिदा लगाएर प्रश्न गर्न त मिल्यो नि त, त्यसको सट्टामा सुम्निका प्रयोग गरेको। फेरि अयो आयोमा मिल्छ। फेरि के छ? फाबुल मगयो होइन, फाब मगयो। अब यो त प्रश्न गर्न मिल्यो, उत्तर दिन मिल्यो। ओइ मग फाब मग भात खान्छस्, बुझ्नुभयो? यसरी प्रश्न गर्न मिल्यो। भन्नु खोजेको आधार्थीमा के लाग्छ त? यो चाहिँ सुम्निका लाग्छ। त्यो सुम्निका कहाँबाट आएको रहेछ त? यो चाहिँ इम्निका जस्तै भयो, सेम टु सेम यसैको इम्निका उठाएर के गरेको त? क्रियामा चाहिँ लगाइदिएको है। क्रियामा लाउने बेलामा सुम्निका है।
그럼 흡연구역은 어디에 있습니까?
यो मिल्यो? हाँ मिल्यो, यो मिल्यो कि नै? यहाँ चुरोट पिउन मिल्दैन भनेको छ, यहाँ चाहिँ चुरोट पिउन मिल्दैन भनेपछि त्यसो भए चाहिँ यो चुरोट पिउने ठाउँ चाहिँ कता छ त होइन? यहाँ कोरियन भाषा पढाउनुहुन्छ? नै, यहाँ चाहिँ कोरियन भाषा पढाइँदैन। त्यसो भए सर यसो वरिपरि कोरियन भाषा पढाउने ठाउँ कहाँ छ त भन्न त मिल्यो नि त। भन्न खोजेको उत्तर नै हुनुपर्छ भन्ने होइन कि प्रश्न गर्न पनि मिल्यो नि त। उत्तरै चाहिएको त होइन नि त हामीलाई, रल्दो मिल्दो चाहिएको।
4. 흡연 구역에서 담배를 피울 수 있습니다.
यो भयो त भएन नि त। उसले चुरोट पिउन मिल्दैन भनेपछि अब यो चुरोट पिउनु ठाउँमा त चुरोट त पिउन मिल्छ त, किन नमिल्ने भन्ने जस्तो भयो। यो चाहिँ मिल्दैन है। ल 4 को हेर्नु।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
उस्तै कुरा के हो यता लक्ष्मी?
4번.
차가 안 와요. 지금
गाडी आएको छैन।
छागा आउनुभयो, गाडी आएको छैन।
길을 건너요.
छिगुम खिरुल खन्नयो,
गाडी जाम भयो।
गाडी जाम भयो। गाडी आएकै छैन, कसरी जाम भयो त? हो गाडी आएकै छैन अनि जाम भयो। खिरुल खन्नदा, खिरुल खन्नदा हिजै लेखेको यो खिरुल खन्नदा। अर्को के छ? 횡단하다 भनेको के हो त? बाटो चाहिँ पार गर्नु, कट्नु भन्ने हुन्छ है। अर्को के हुन्छ त्यसपछि पक्ने, त्यसको ध्यान दिने।
여기는 횡단보도가 아니에요.
यो चाहिँ के होइन? यो चाहिँ 횡단보도 होइन भनेको छ। यहाँ चाहिँ जहाँ पाइ त्यहीबाट बाटो काट्नु हुँदैन, यहाँबाट बाटो काट्नु हुँदैन। अर्कोले के भन्छ? गाडी आएको छैन बाटो काटौँ भनेको छ, भनेको छ एउटाले है, एउटाले। अर्कोले के भन्छ भने यो चाहिँ जेब्रा क्रसिङ चाहिँ होइन है, यहाँ जेब्रा क्रसिङ छैन भन्न खोजेको।
무단 횡단을 하면 안 돼요.
मुदान 횡단,
Zebra crossing.
मुदान 횡단 zebra crossing हो, त्यो त 횡단보도 थियो। मुदान 횡단 जथाभावी बाटो काट्नु होइन, अनि मुदान 횡단 जथाभावी बाटो काट्यो भने हुँदैन।
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요.
के जेब्रा क्रसिङ निकै टाढा भएको भएर जहाँ पाइ त्यहीँबाट बाटो काट्नु के त रेगो के त हेस्सो भनेको छ, सोचेको थिएँ, विचार गरेको थिएँ। बुझ्नु भएन? जेब्रा क्रसिङ उता उहाँ घुमेर जानुपर्छ, त्योभन्दा यहीँबाट गाडी आएको छैन भने कुदिहाल्छु भन्न खोजेको कि यसले चाहिँ। बुझ्नुभयो? Right answer. खै चस्मा त्यो किन किनेको? ओ आन्सर कति बसी पो हाल्यो फेरि। कति? 3 नम्बर लगाउने, किन किनेको त्यो? 3 नम्बर हो होइन भन्छन् फेरि केटाहरूले फेरि।
3 नम्बर हो। दुईजना मान्छेले।
होइन यो 3-4 जना चाहिँ कहाँ विपक्षी पार्टी उता धरानतिर गएको के मान्छेहरू विरोध गरेको गरी गर्छन् त जे कुरामा नि। त्यस्तो भन्नु हुँदैन, नाम लिनु हुँदैन। लाइभ क्लास छ नि त यो त युट्युबमा जान्छ नि त। 3 हो कि नै? हो। कुनै कुनै कुरामा त सहमत पनि गरौँ न हो। ल समर्थन छ, ल ठिक छ। थु सारामुन के त 횡단보도를 के त के खन्न सुन्दा दुईजना मान्छेले बाटो कटे त कटेको छैन नि त। अनि के छ यजानुन के त ट्याक्सीहरू के त खिलाडीको सुन्दा यो महिलाले ट्याक्सीको केही कुरा छ? छैन, ट्याक्सी बारेमा केही कुरा नै छैन, ट्याक्सी पर्खिरहेको होइन। थु सारामुन मुदान 횡단을 के त यो चाहिँ हाजी आना सुन्दा दुईजनाले यो मुदान 횡단 जथाभावी बाटो चाहिँ काटेनन् हो त? हो, काटेको छैन नि त, होसियार भएको छ। अर्को छ यजानुन के त यो चाहिँ फाप्पा छ के छ मुदान 횡단 उल के त हारेको हेस्छ भनेको छ। यो चाहिँ महिलाले चाहिँ व्यस्त भएको भएर यो जथाभावी बाटो काट्ने के त यो चाहिँ हारेको हेस्छ विचार चाहिँ गरेको थियो। यो भयो त हो, यो भयो त 4 नम्बरको
होइन नि, गाडीमा आएर हो, व्यस्त भएर होइन।
के ए व्यस्त भएर होइन नि त। ल यही भयो, बुझ्नुभयो? फाप्पा छ भनेको के? थाप्पा छ भनेको त व्यस्त भएर होइन नि त, उसले त गाडी नआएको भएर कुदेर जान्छु भनेको पो त होइन। ल मेरो धरानतिर चाहिँ अलिकति राईहरू चाहिँ छन्।
ल धरानतिर रहेछ, तेह्रथुममा चाहिँ लिम्बू थियो एउटा, त्यो अझै कोरियाबाट आउँदै आउँदैन त्यो मान्छे। पाँच हेर्नु बस्नु त। अरू बिन्दु।
미안해요.
ओ नाम घोकेर बसिरहेको छ फेरि।
होइन, कस्तो राम्रो राम्रो पूजा।
ओ यता ध्यान दिने, अप्सनमा ध्यान दिने। के हो बोल्दैन त?
5번.
ल।
콧물이 나서 밥 먹기 불편해요.
सिगान आएर असहज भयो।
अँ ए पर्फेक्ट आउँदो रहेछ।
코를 풀고 싶어요.
सिगान पुस्न चाहन्छु।
휴지 좀 줄래요?
Tissue दिनुहोस्।
दिनुहुन्छ कि भनेको छुल्ले हो।
한국에서는 식사할 때 코를 풀면 안 돼요.
कोरियामा चाहिँ खाना खाने बेलामा सिगान पुछ्यो भने हुँदैन।
हुँदैन।
그래요? 몰랐어요.
हो र?
우리나라에서는 괜찮은데요.
हो र? पुरै हो र? थाहा थिएन। हाम्रो देशमा चाहिँ यस्तो थिएन।
ठिकै हुन्छ त, हाम्रो देशमा त मिल्छ त, भात खाने बेला सिँगान फाल्दै आउँदै भात खाना गर्न मिल्छ त भनेको है, यसरी बुझ्नुभयो। हाम्रो नेपालीमा हुन्छ त्यो सिँगान तान्नु हुँदैन क्या भात खाने बेलामा, त्यो हुन्छ नि जाडोमा रुगा लागेको बेलामा त्यो सेयर सर गर्नु हुँदैन, त्यो घिनाउँछन् मान्छे। खकार गर्न हुँदैन, बुझ्नुभयो, खकार गर्नु हुँदैन, त्यो नियम चलन हुन्छ। कति नम्बर आन्सर? 4 हो। ल सहमति जनाए त फेरि अहिले। ल नाम्जाई भनेको छ केटाको चाहिँ खोयाङ गाउँमा चाहिँ शिक्षा हाल्थे यो खाना खाने बेलामा खोरुल के त फुरो त थेम्नी भनेको छ, सिँगान फाल्दा पनि हुन्छ होइन, नाक पुस्दा पनि हुन्छ, खासै फरक चाहिँ पर्दैन है। बस्नु, रिपिट गर्नुपर्छ कि थु सारामुन के त कफी सोपे सुन्दा कफी होइन भात खाँदैछन्। नाम्जानुन के त यजा एगे ह्युजी रुल के त छोसुन्दा यो दियो त उल्टो भयो यो त। नाम्जानुन के त हाङ्गुगे भनेको छ कोरियाको चाहिँ शिक्षा एजरुल छाला आल्गो सुन्दा राम्रोसँग थाहा नभएर त उसले सिकाइरहेको छ नि त केटीले होइन, त्यो पनि भएन। तल हेर्नुपर्छ के ग्रामर छ अझै। नुन्दे, यो नुन्दे भनेको थाहा छ? नुन्दे भनेको थाहा छ? एकोले अथवा तापनि भन्ने हुन्छ। विशेष गरेर यसमा चाहिँ के हुन्छ भने एउटा भाव चाहिँ लुकेको हुन्छ है, बुझ्नुभयो? भाव चाहिँ के गरेको हुन्छ? लुकेको हुन्छ। र अर्को चाहिँ भिएसटी छ भने भव छ भने के लगाउने? नुन्दे लगाउने। क्रिया अथवा विशेषण छ भने के लगाउने त? यो के छ? न अथवा उन्दे लगाउने। यो पनि बुझ्नुभएको छ। तर पास्ट टेन्स छ भने लेख्नु त यो पनि, तर पास्ट टेन्स छ भने, पास्ट टेन्स छ भने के लाग्छ त? सबैमा नुन्दे लाग्छ। पास्ट टेन्स छ भने सबैमा नुन्दे लगाउने है, बुझ्नुभयो? पास्ट टेन्स लागेपछि फेरि क्रिया हो, भव हो, यताउता के हेर्नै परेन, मात्र हेर्ने कि के छ त? डबल स छ नि त। नुन्दे किन लगाएको फेरि? नुन्दे किन लगाएको? पास्ट टेन्समा नुन्दे लगाउनुको कारण के भइसकेको? इत्ता हप्ता छ नि त अर्को, ध्यान दिनु है। इत्ता हप्तामा पनि के लाग्छ? इत्ता हप्ता, आल्दा, मरुदा, यो सबैमा के लाग्छ त? नुन्दे लाग्छ नि त। फेरि उन्देकोले भन्यो नुन्दे लाग्छ नि त। अब यो पास्ट टेन्स आइसकेपछि यो पनि त डबल स जस्तै भयो नि त, कहाँ गयो यहाँ? यो पनि इत्ता हप्ता जस्तै डबल स आइसक्यो नि त। अब भने पास्ट टेन्समा सबैमा डबल स आउँछ। पास्ट टेन्स आइसकेपछि अब यहाँ उन सु बनाउन मिल्दैन, सिधै के त नुन्दे लगाउने, सबैमा के लगाउनु त? नुन्दे लगाउने। ल लेख्नु त, यो बुकमै लेख्ने, बुकमा लेख्ने, बुकमा यो नियमहरू। नुन्देको अर्थ एकोले अथवा तापनि अवस्था अनुसार चाहिँ फरक हुन्छ। एकोले अथवा तापनि र वाक्य टुङ्गाउन छ भने अझै माथुएके त खान्नुन्दे, हिजो के छ मातमा चाहिँ गएको थिएँ र के छ यो चाहिँ, के छ यो चाहिँ आइगा के त हुन्छ गएको थिएँ र के भयो त यो चाहिँ बच्चा चाहिँ एक्लै चाहिँ के गर्दा तुयो थानी नुन के त गसुल फर्स्ट गएको थिएँ र बच्चा चाहिँ एक्लै कुदेको कुरालाई के गरेँ त मैले देखेँ। बुझ्नुभयो? त्यसरी भन्न नि सकियो कि वाक्य टुङ्गाउनु पनि सकिन्छ कि बिचमा यस्तो गरेको थिएँ र भनेर जानकारीहरू दिने बेलामा। लेख्नुभयो, अर्थ त थाहा छ। एन्डिङमा आयो भने अब यसको अर्थ एकोले हो है, एकोले हो, छ छु छिन वाला बोइन्दा सुम्दा अयो आयो जस्तै अर्थ चाहिँ लाग्छ, तर अलिकति फरक चाहिँ के हुन्छ भने आफ्नो मनको एउटा भाव चाहिँ व्यक्त गरेको हुन्छ क्या। वास्सयो, के छ अर्को? वान्नुन्देयो हैन, ओनेयो, बुझ्नुभयो? ओजियो, ओकदुन गदुन्यो हैन, ओगदुन्यो। त्यसरी ध्यान दिनु, सबैको अर्थ चाहिँ नेपाली किताबमा चाहिँ ट्रान्सलेट गर्ने बेलामा एउटै लेखेको त भए तापनि केही न केही भाव चाहिँ फरक हुन्छ क्या। योगी वे वास्सयो, किन आउनुभयो? सोफोरुल फोनेको सिफस वास्सयो, त्यसरी भन्न पनि मिल्यो। कुनै पनि एउटा जानकारी दिएको, म चाहिँ किन आइस त भन्दा म चाहिँ यो पार्सल पठाउन आएको, तर त्यति बेला चाहिँ अर्कोले चाहिँ के लगाउँछ भने वान्नुन्देयो, आएको थिएँ त भने जस्तो अर्थ भयो क्या। बुझ्नुभयो? मनको भाव चाहिँ अलिकति व्यक्त गर्ने के हो त, तरिका चाहिँ के भयो त, फरक भयो। म त यस्तो भएकोले आएँ त भनेर होइन, ल म त हजुरलाई भेट्न मन लागेर आइहालेँ त, फरक छ नि त। हजुरलाई भेट्न आएँ भन्नु र हजुरलाई भेट्न मन लागेकोले आएको हुँ भन्नेको त अलिक भाव फरक भयो नि त। जसरी त्यो क्रिया त एउटै नै हो, त्यसरी के गर्छ त अन्तिममा चाहिँ यसले चाहिँ के गर्छ, एउटा भावलाई के गर्छ त प्रकट गर्छ, यस्तो भएकोले आएको हुँ भनेर। त्यसरी है एकोले भनेर पढ्दा नि मिल्छ है। अरू के छ ग्रामर? तुएनादा थानी थानी नुन। अरू के छ ग्रामर हेर्नु त, के छ? खादो थियो, अदो आदो थियो त पढिहाल्यौँ होइन, आन्थ्यो मेदन भइसक्यो। मुदान आज टाइम छ कि यो भिडियो छोटो छ, त्यही भएर खोजिरहेको, खोजी खोजी पढौँ न। खिरुल खन्न यो केही पनि छैन, आन्थ्यो छैन, मियाने हो, माफ पाउँ त किन मागिराख्नु होइन। खोङमुल पनि थाहा छ सबैलाई होइन। उच्चारण के हुन्छ यो? ङ होइन, खोङमुल, यो पनि ठिक छ। अर्को छ सिफयो, युजी चोम के त यो चाहिँ छुल्ले हो भनेको छ। यो लल्ले उल्ले भनेको औ कि ने हो भनेर यसो दिनुहुन्छ कि भनेर, त्यसरी दिनुहुन्छ कि भनेर त्यसरी पनि सोद्धा प्रयोग हुन्छ। लल्ले उल्ले फेरि कोसँग लाउन मिल्दैन? आफूभन्दा सिनियर व्यक्तिसँग चाहिँ लल्ले उल्ले लगाउन चाहिँ मिल्दैन है। फेरि साउले सबभन्दा बढी प्रयोग गर्ने भाषा चाहिँ लल्ले उल्ले हो, मगुल्ले खाल्ले होइन, बुझ्नुभयो? खान्छस् जान्छस्, त्यसरी चाहिँ उसले चाहिँ प्रयोग गर्छ। यो पनि नलगाइकन खाल्ले लल्ले खानमालमा। तर हामीले चाहिँ यो थपेर साउलाई चाहिँ राम्रो वाक्य बनाएर फर्काउँछु भन्न चाहिँ लल्ले उल्ले प्रयोग गर्न चाहिँ पाइँदैन। यो चाहिँ तँ तिमी भन्ने व्यक्तिसँग मात्रै लाग्छ के, बुझ्नुभयो? फानमालमा हुन्छ। अब यसको सट्टामा आदरार्थीमा फुल स्टपमा बनाउनु पर्यो भने राम्रो वाक्य बनाउँदाखेरि गो सिफयो लगाउने, गो सिप्ता लगाउने के, चाहना व्यक्त गरेको नि त यो पनि। खान्छस्, खाने हो, खान मन लाग्छ भने जस्तो कुरा भयो नि त। त्यति बेला चाहिँ हामीले गो सिप्ता लगाउने, मको सिफयो, खागो सिफयो, साजाङ निम्दो खागो सिफयो। साउजी पनि जान चाहनुहुन्छ, भोलि म चाहिँ के त स्पाइडरम्यान हेर्न जाँदैछु, साउजी पनि साजाङ निम्दो खागो सिफयो, हजुर पनि जान चाहनुहुन्छ, त्यसरी चाहिँ गो सिप्ता लगाउने। र प्रश्न गर्ने बेलामा फेरि अर्को के हुन्छ त, सँगै गरौँ कि भन्दा लल्ले उल्लेको सट्टामा के लगाउनु त, लक्काए उल्काए लगाउने। पढेको नि यो पनि होइन, डिटेलमा पढिसकेको है हामीले सबै बेसिक क्लासमा। लक्काए उल्काए यस्तो गरौँ कि भनेर लक्काए उल्काए प्रयोग गर्न चाहिँ मिल्यो, लल्ले उल्ले प्रयोग गर्न मिलेन है। अरू केही छ? यो खुर्यो भनेको त थाहा छैन, फुल स्टपमा आयो भने हो हुन्छ, सही ठिकै छ सहमत जनाउँदा। अर्को खेन्छान उन्देयो, यो उन्देयो आयो यहाँ चाहिँ, यो भनेको उरी नारा ए नुन के त यो चाहिँ खेन्छान। हाम्रो देशमा त ठिकै हुन्छ त, मिल्छ त भनेको त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरेको है। ल इक्जाम गरौँ, अरू खासै केही पनि छैन। ए कताबाट जाऊँ हौ?